दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली सेनाले पनि मुख खोल्यो, केपी ओलीले पनि मुख खोल्नुभयो, त्यसैमा लय मिलाउँदै नेत्र विक्रम चन्द विप्लवले पनि मुख खोले। टुँडिखेलमा सेना दिवसको दिन अमेरिकी सेनाको परेडको सन्दर्भ अहिले व्यापक बहसको विषय बनिरहेको छ। दर्शकवृन्द, राजनीतिक दलहरू बीचमा यो विषयले गम्भीरता ल्याउनु स्वाभाविक हो। नेपाली सेनाले त जवाब दियो, नेपाली सेनाले के जवाब दियो? म नेपाली सेनाकै शब्दमा नेपाली सेनाको भनाइ के छ यो विषयमा म यहाँहरूलाई जानकारी गराउँछु। विदेशी सेनाको प्रस्तुति सैनिक कूटनीति र सम्बन्ध विस्तारको परम्परागत अभ्यास भएको हुनाले भनेर नेपाली सेनाले यसको स्पष्टीकरण दिएको छ। सञ्चार माध्यमहरूमा चर्चा भयो, सामाजिक सञ्जालहरूमा चर्चा भयो, राजनीतिक दलहरू बीचमा बहसको विषय बनिरहेको छ। यो देशको चार चार पटक प्रधानमन्त्रीको जिम्मेवारीमा बस्नुभएका केपी शर्मा ओलीले समेत विदेशी सेनाको भूमिकाप्रति, यो चलखेलप्रति चासो व्यक्त गर्नुभएको छ। उहाँले के भन्नुभएको छ त्यो पनि यहाँहरूलाई म सुनाउँछु। टुँडिखेलको दृश्यबारे विदेशी सेनाको नाङ्गो नाच, केपी ओलीजीको शब्द हो यो, नाङ्गो नाच भनिदिनु भयो उहाँले विदेशी सेनाको टुँडिखेलमा देखिएको दृश्यलाई। उता नेत्र विक्रम चन्द नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले यो विषयलाई कसरी लिनुभएको छ, के भन्नुहुन्छ उहाँले, उहाँको प्रेस विज्ञप्तिकै रूपमा प्रतिक्रिया आएको छ। म दर्शकवृन्दहरूलाई विप्लवको प्रेस विज्ञप्ति नै पढेर जानकारी गराउँछु। नेपाल कम्युनिस्ट पार्टी माओवादी, विषय अमेरिकी सैन्य परेड विरुद्ध वक्तव्य। 2082 फागुन 3 गतेका दिन नेपाली सेना दिवसको अवसरमा सैन्य मञ्च काठमाडौँमा अमेरिकी सेनाले परेड खेलेको दृश्यले हाम्रो मात्र होइन सारा नेपाली जनताको ध्यान केन्द्रित गरेको छ। अमेरिकी हस्तक्षेपबारे अनेकौं विवाद चलिरहेको स्थितिमा नेपालका राजनीतिक दल र नेपाली जनताको जानकारी एवं सहमति बिना यसरी रहस्यमय तरिकाले सैन्य परेड खेल्नु र खेलाउनु राष्ट्रिय सार्वभौमिकता तथा स्वाधीनता माथिको गम्भीर खेलवाड हो। हामी यस्तो घातक कार्य गर्ने गराउने दुवै तत्त्वको घोर भर्सना गर्दछौँ। यस घटनाबारे राज्यको धारणा यथाशीघ्र सार्वजनिक गर्न माग गर्दछौँ। साथै देशको स्वाधीनता दिन प्रतिदिन खतरामा पर्दै गएको सन्दर्भमा यस्ता कार्यप्रति सजग रहन र आवश्यकता अनुरूप प्रतिरोधका निम्ति तयार रहन आम नेपाली जनतालाई विशेष आह्वान गर्दछौँ। 2082 फागुन 3 गते, विप्लव सी, महासचिव, नेपाल कम्युनिस्ट पार्टी माओवादी। यो प्रेस विज्ञप्तिको रूपमा आएको छ। दर्शकवृन्द, यसरी टुँडिखेलमा भएको सैन्य परेड यसअघि बेलायती सेनाले पनि गरेका थिए, भारतीय सेनाले पनि गरेका थिए। यो देखिएको पक्ष हो। यो देखिएको पक्ष मात्र नभएर नेपाली सेनाले यो विषयबारे स्पष्ट गराएको छ। यो नियमित हो र मित्र राष्ट्रहरूसँग हाम्रो सैन्य सम्बन्ध छ नेपाली सेनाको। त्यो सैन्य सम्बन्धको आधारमा विदेशी सेनाहरू हाम्रो विभिन्न कार्यक्रमहरूमा आमन्त्रित भएर आउने र ब्यान्ड प्रदर्शन गर्ने गर्दछन् भनेर नेपाली सेनाले स्पष्टीकरण दिएको छ। त यो स्पष्टीकरणमा कति दम छ, यो सबभन्दा मुख्य पक्ष हो। दर्शकवृन्द, नेपाली सेनाले दाबी गरे अनुसार हाम्रो नेपाली सेनाले पनि विदेशी भूमिमा गएर विदेशी सेनाहरूले आमन्त्रण गरेको बेलामा ब्यान्ड प्रदर्शन गर्ने गरेको छ। नेपाली सेनाको यो स्पष्टीकरण छ। त जेसुकै होस्, नेपाल अहिलेको अवस्थामा गम्भीर सामरिक महत्त्वको अवस्थामा छ, यो सबैले बुझेको कुरो हो। चीन र भारत बीचको द्वन्द्वका कारण हामी चेपुवामा छौँ। हामी भारत र चीनको मितेरी पुलको माध्यम बन्न सक्नुपर्छ, मित्रताको पुल। हामी द्वन्द्व बढाउने विस्फोटक पदार्थ होइन, हामी मितेरी पुल बन्न सफल हुन सक्नुपर्छ। त्यो मितेरी पुल बन्ने प्रयासतर्फ हामी कतिको जिम्मेवार भएर प्रस्तुत भएका छौँ। नेपाली सेनाको पनि जिम्मेवारी हो यो, नेपालका राजनीतिक दलका नेताहरूको पनि जिम्मेवारी हो, नेपालका सबै कूटनीतिक व्यक्तिहरूको पनि जिम्मेवारी हो यो। कूटनीतिक व्यक्तिहरूले कतिको कूटनीतिक क्षमताको प्रदर्शन गर्नुभयो अहिलेसम्म, त्यो सबैले जिम्मेवारी निर्वाह गरेकाहरूले ममा भन्नुहोस्, आफ्नो छातीमा हात राखेर सम्झना गर्नुहोस्, तपाईँहरूले कतिको जिम्मेवारी निर्वाह गर्नुभयो। राजनीतिक दलका नेताहरूले पनि यो विषयलाई निकै गम्भीरतापूर्वक लिन जरुरी हुन्छ। कसले कति कति जिम्मेवारी बोधका साथ यो विषयमा आफूलाई एउटा आधिकारिक व्यक्तिको रूपमा प्रस्तुत गर्न सक्नुभयो, अथवा नेपालको सच्चा देशभक्त नागरिक हुँ म, नागरिक मात्र होइन, नागरिकहरूको प्रतिनिधि नागरिक हुँ। नेताहरूले त सोच्नुपर्ने विषय त यो हो। देशकै शासकीय नेतृत्वमा रहेका नेताहरूले त झन् आम नेपाली जनताको अभिभावकको भूमिकामा छु भन्ने कुरा सोच्न पर्ने हो। चाहे केपी ओलीजीको कुरा गरौँ, प्रचण्डजीको कुरा गरौँ, माधव नेपाल, शेरबहादुर देउवा, झलनाथ खनाल, सबै जीहरू, डाक्टर बाबुराम भट्टराई, सबै जीहरूले यति बेला मम भन्नुहोस्, आफू आफूहरूले कतिको जिम्मेवारी बोधका साथ आफ्नो भूमिका निर्वाह गरियो, सबैले सोच्ने कुरा हो। म अलि गम्भीरतातर्फ दर्शकवृन्दहरूको ध्यान आकर्षण गर्न चाहन्छु। सानो देश छ, यसको भूगोल चीन र भारतको बीचमा हेर्ने हो भने यो नजरले नदेखिने खालको भूभाग छ। तर यो भूभाग चीनको निम्ति पनि महत्त्वपूर्ण छ र भारतको निम्ति पनि महत्त्वपूर्ण छ। यी दुईवटा सिमाना जोडिएका मुलुकहरूको निम्ति महत्त्वपूर्ण हुनु एउटा पक्ष हो। यो जम्मा 3 करोड पनि जनसङ्ख्या नपुगेको देश हो यो सानो भूभागमा, तर दुवैतिर विशाल उनीहरूसँग भूमि पनि त्यत्तिकै छ, भूगोल त्यत्तिकै छ उनीहरूसँग, र जनसङ्ख्या 1.5-1.5 अर्बको हाराहारीमा उनीहरूसँग जनसङ्ख्या छ। कहाँ 3 करोड, कहाँ 1.5 अरब। हामी अनुमान गरौँ हाम्रा छिमेकी देशहरूको तुलनामा हामी कति कमजोर छौँ, हामी कति सानो छौँ। तर उनीहरूले हामीप्रति देखाइरहेको जो गिद्धे दृष्टि हो, दुवैले भन्छु म, भारतलाई मात्र म भन्दैन, चीनलाई पनि भन्छु। चीनको पनि गिद्धे दृष्टि बन्दै आयो नेपालप्रति। यी दुवैले गिद्धे दृष्टि देखाएकै कारणले गर्दा नेपाल यति सानो जनसङ्ख्याको मुलुक हुँदाहुँदै पनि यो देशले विकासको गति पछ्याउन समेत पाएन। यी दुइटै हाम्रा छिमेकी देशहरूको अवरोधको कारणले गर्दा हामीले विकासको गतिलाई पछ्याउन पाइरहेका छैनौँ। मैले यसो किन भनिरहेको छु दर्शकवृन्द, यसो किन भनिरहेको छु भन्ने कुरा हाम्रो जो चुच्चे नक्सा भनेर संसदबाट पारित भयो त्यो चुच्चे नक्सालाई सम्झना गरौँ। त्यो चुच्चे नक्सामा समेटिएका कालापानी, लिपुलेक, लिम्पियाधुरा यो नेपाली भूभाग हो कि होइन? नेपाली भूभाग हो भन्ने कुरा ऐतिहासिक तथ्यहरूले पुष्टि गरिसकेका छन्। ती तथ्य प्रमाणहरू सबै भारत समक्ष प्रस्तुत गरिएका छन्। संसदमा गम्भीर बहस पनि भयो र यो बहस हुँदै गर्दा तत्कालीन अवस्थामा सबै राजनीतिक दलका नेताहरूको सर्वसम्मतिले त्यो चुच्चे नक्साको नामबाट निकै चर्चित नक्सा छ, त्यो नक्सा पारित भयो। नक्सा पारित भइसकेपछि त्यो चुच्चे नक्साभित्र पर्ने लिपुलेक जो त्रिदेशीय सीमा बिन्दु हो, त्यो त्रिदेशीय सीमा बिन्दुलाई भारतले र चीनले मात्र सम्झौता गरेर प्रयोग गर्ने सहमति किन गरे? सन् 2015मा अर्थात् भूकम्पले हाम्रो देश थलिएको बेला, विक्रम सम्वत 2072तिरको कुरा हो यो, सुशील कोइराला प्रधानमन्त्रीमा जिम्मेवारीमा हुनुहुन्थ्यो। त्यो बेला भारतले र चीनले नेपालको लिपुलेकलाई व्यापारिक मार्ग बनाउने सहमति बनाए, सम्झौता नै गरे। नेपालको कुनै सहमतिको आवश्यकता यिनीहरूले गरेनन्। यो त्रिदेशीय सीमाबिन्दु हो, नेपाललाई पनि सहभागी गराउँ, उसको पनि एउटा सम्मानको कुरा हो। यो दुवै मुलुकका नेताहरूले यदि नेपाललाई महत्त्व दिएका थिए भने यो विषय दुवैतर्फबाट आउनुपर्ने विषय थियो। त भारतले अतिक्रमण गरेर राखेको भूभाग हो लिपुलेक पनि, लिम्पियाधुरा पनि र कालापानी पनि। कालापानीमा त अझ भारतले सैनिक क्याम्पै राखेको छ। त्यो सैनिक क्याम्प हटाउनको निम्ति नेपालका राजनीतिक दलका नेताहरूले कतिको प्रयत्न गरे? कुन नेताको नेतृत्वमा सरकार भएको बेलामा प्रयास भयो यो? शेरबहादुर देउवाले प्रयास गर्नुभयो, सुशील कोइरालाले प्रयास गर्नुभयो, गिरिजा प्रसाद कोइरालाले प्रयास गर्नुभयो, अथवा त्योभन्दा पहिलेका पञ्चशासकहरू सूर्यबहादुर थापाले, लोकेन्द्रबहादुर चन्दले, मरिचमान सिंह श्रेष्ठले, नगेन्द्र प्रसाद रिजालले, कीर्तिनिधि विष्टले, कुन पञ्चायती शासकहरूले प्रयास गर्नुभयो? कसैले पनि गर्नु भएन। यतातिर आएर ठुलो क्रान्तिकारी छलाङका साथ सत्ताको पहुँचमा आफूलाई पुर्याउन सफल भएका प्रचण्ड, केपी ओली, माधव नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई, यी सबैले सरकारको नेतृत्व गर्नुभयो। यी सबै मध्ये कसैले आफूहरूलाई भूमिकामा प्रस्तुत गर्नुभयो? कसैले पनि गर्नु भएन। त्यो हामीले अनुभूति गर्न पाउने गरिकन कुनै पनि नेताले यो विषयमा चुइक्क बोलेको पाइएन, सामान्य पत्राचार समेत गर्न सकेको पाइएन। त दर्शकबिन, यदि भारतीय शासकहरू समक्ष हाम्रो देशको सिमाना बारेमा हाम्रा देशका राजनीतिक दलका नेताहरूले शिर ठाडो गराएर यदि कुरा राख्ने हो भने भारतका शासकहरूले त्यो कुरालाई अस्वीकार गर्लान् भन्ने जस्तो मलाई चाहिँ लाग्दैन। किनभने मैले पनि समय अनुकूल मिलेको बेलामा, चाहे भारतीय पदाधिकारीहरूसँग भेटघाटको दौरानमा संवाद गर्ने बेला होस् अथवा कुनै विचार गोष्ठीमा आफ्ना प्रस्तुतिहरू दिने बेलामा होस्, मैले देशको राष्ट्रिय स्वाधीनताको सवालमा र सीमा अतिक्रमणको सवालमा निकै जमेर आफ्नो कुराहरू राख्ने गरेको छु। ती कुराहरू राख्ने बेलामा भारतीय पक्षबाट कहिले पनि अस्वीकार भएको छैन। चाहे भारतका बुद्धिजीवीहरू भनौँ, चाहे वरिष्ठ पत्रकारहरू भनौँ, चाहे राजनीतिक कर्मीहरू भनौँ, चाहे भारतीय मन्त्रालयका उच्च पदस्थ कर्मचारीहरू भनौँ, धेरैसँग भेट संवाद गरिएको छ। सबैसँग कुराकानी गर्दाखेरि कसैले पनि लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग होइन भनेर तर्क राखेनन्। सबैले स्वीकार गरे। अझ बारम्बार भारतीय सञ्चार माध्यमहरू कतिपयले बोलेको पनि सुनिन्छ। मैले भारतका चर्चित सञ्चारकर्मी छन् अभिसार शर्मा, उनले पनि यो विषयमा बोलेको सुन्छु, रविश कुमारले बोलेको सुन्छु, आनन्द स्वरूप वर्माले बोलेको सुन्छु। धेरै सञ्चारकर्मीहरू भारतका छन् जसले नेपालको सिमाना भारतले अतिक्रमण गरेको छ, यो सिमाना यसरी साना मुलुकहरूसँग सम्बन्ध बिगार्ने गरी भारतले अतिक्रमण गर्नु हुँदैन भन्ने सुझाव भारतको सत्ता पक्षलाई राख्दै आएका छन्। तर नेपालका न सञ्चारकर्मीहरू बोल्छन्, कमसेकम स्थापित राजनीतिक दलका नेताहरू र आफूलाई ठुला सञ्चारकर्मी भनेर दाबी गर्नेहरू, ती सबैले कमसेकम एक स्वरमा बोल्न सक्नुपर्ने हो नि त। नेपालको भूभाग नेपाललाई फिर्ता गर, किन कोही बोल्न सक्दैनन्? यो बोल्न नसक्नुको परिणाम हो भारतको हेपाहा दृष्टिकोण नेपालमाथि परिरहेको छ। त भारतले त हेप्यो हेप्यो, भारतले लिपुलेक कब्जा गर्यो, कसको सहमतिबाट कब्जा गर्यो? चीनको सहमतिबाट। चीनले बोल्नुपर्ने थियो कि थिएन त? तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले त अझ एउटा टिप्पणी पनि पठाइसक्नु भएको थियो प्रतिक्रियाको रूपमा, यो नेपालको भूभाग हो, लिपुलेक नेपालको भूभाग बारेमा भारत र चीनको सम्झौता हुने बेलामा नेपालको जानकारी बिना, नेपालको सहभागिता बिना गरिएको सम्झौताप्रति हाम्रो आपत्ति छ। सुशील कोइरालाले त्यो कूटनीतिक नोट पठाउनु भएको छ भन्ने चर्चा त आयो, तर त्यो कूटनीतिक नोटमा यथार्थ के लेखिएको थियो भन्ने कुरा सञ्चार माध्यमहरूमा आएन, आधिकारिक रूपमा सरकारको तर्फबाट आएन, केवल बाहिरी रूपमा मात्र यो विषयले चर्चा पायो। त मैले यो विषयमा गम्भीरतापूर्वक चीनको केही कमजोरी देखियो कि देखिएन त दर्शकवृन्द? हामीले के भन्ने? भारतले कब्जा गरेर राखेको त्यो नेपाली भूभाग चीनले सहमति किन जनायो त? चीनको नेपालप्रतिको यो लापरवाही देखियो कि देखिएन? के चीनले नेपालबाट आफ्नो देशको हितको लागि मात्र सोच्ने, नेपालको हितको निम्ति, नेपालको सुरक्षाको निम्ति चीन र भारत दुवै देश गम्भीर बन्नुपर्ने हो कि होइन? यदि भारतले नेपालको सिमाना अतिक्रमण गर्छ भने चीन हाम्रो रक्षा कवच भएर बस्छ भन्ने हाम्रो त बुझाइ हो नि। हामी नेपालीहरूले यो बुझ्दै आएका हौँ, यो भाष्य स्थापित छ देशमा। सबै नेपालका राजनीतिक दलका नेताहरूसँग यदि यो प्रतिक्रिया लिने हो भने सबैको प्रतिक्रिया यही आउँछ। तर चीनले किन भारतसँग सम्झौता गर्ने बेलामा नेपालका राजनीतिक दलका नेताहरू अथवा तत्कालीन नेपाल सरकारसँगै पनि यो विषयमा अनुमति लिने काम गरेन अथवा सोध्ने काम गरेन? अझ यही विषयमा प्रधानमन्त्रीको हैसियतमा रहेका बेलामा केपी शर्मा ओलीले चीन भ्रमणमा गएको बेलामा उहाँले चीनका राष्ट्रपति सी जिनपिङसँग कुरा राख्नुभयो भन्ने कुरा पनि आयो। कति आधिकारिक हो यो आधिकारिक रूपमा आएन, स्वयं केपी ओलीले यो जानकारी गराउनु भएको छैन, उहाँले प्रधानमन्त्रीको हैसियतबाट जानकारी गराउनु पर्ने हो। केवल चीनसँग मेरा मित्रवत कुरा भए, चीनसँगको मित्रता अत्यन्त सुमधुर बन्ने भयो, त्यही हो। जुनसुकै देशको भ्रमण गरेर आए पनि नेपालका राजनीतिक दलका नेताहरूले अथवा नेपालको सरकारको नेतृत्व गरेका नेताहरूले बोल्ने भाषा यही हो, योभन्दा अरू केही बोलेको सुनिँदैन। चाहे अमेरिका भ्रमण गरेर आउनुहोस्, यही बोल्नुहुन्छ, अमेरिकासँग संवाद गरेर आएँ, निकै सुमधुर सम्बन्ध विकसित भयो। अब चीनबाट भ्रमण गरेर आएपछि पनि यही खालको अभिव्यक्ति आउँछ, चीनसँग हाम्रो सुमधुर सम्बन्ध स्थापित भयो, अझ गाढा सम्बन्ध बन्यो। भारत भ्रमण गरेर आएपछि यही अभिव्यक्ति हुन्छ। केपी ओलीजीले पनि यही बोल्नु भएको थियो, प्रचण्डले पनि यही बोल्नु भएको थियो। त सबै प्रधानमन्त्रीहरूले यस्तै यस्तै भाषाहरू बोल्ने गर्नुहुन्छ विदेश भ्रमणबाट आएपछि। तर छिमेकी देशहरू बीचको सम्बन्ध हाम्रो देशको निम्ति कुनै जानकारी नै नहुनु यो सार्वभौम सत्ता सम्पन्न देशको निम्ति कति घातक हो, कति चिन्ताको विषय हो, कति दुखद पक्ष हो। यो विषयमा नेपालको सरकारको नेतृत्व गरेको बेलामा नेपालका राजनीतिक दलका नेताहरू तैचुप मैचुप किन हुन्छन्?
यसको जवाबदेहिता हाम्रा नेपालका राजनीतिक दलका नेताहरूमा त छैन, किनभने दब्बु मानसिकता छ, लम्पसारवादी प्रवृत्ति छ, डराउँछन्, डरछेरुवा छन्, यिनीहरूमा दासानुदास हनुमान दासको प्रवृत्ति छ, यिनीहरू दास बन्न रमाउँछन्। शक्तिशाली विदेशी शासकहरूका सामु हाम्रा देशका राजनीतिक दलका नेताहरू अथवा देशको शासकीय भूमिकामा पुगेका नेताहरू दास बन्छन् र नेपाली जनतालाई आफ्नो दासत्वमा कजाउन खोज्छन्। तर नेपाली जनताले दासत्वलाई अब स्वीकार गरेनन्। दासत्वबाट मुक्त हुन नेपाली जनताले छटपट्टि त प्रदर्शन गरे नि। सैनिक टुँडीखेलमा अमेरिकी सेनाले आएर परेड खेल्यो अथवा ब्यान्ड प्रदर्शन गर्यो, जेसुकै गरोस्, नियमित प्रक्रिया नै किन नहोस्, तर त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने इन्डो प्यासिफिक कमान्डको कमान्डरको नेतृत्वमा 14 जना अमेरिकी सैनिक सिङ्गापुरबाट काठमाडौँमा आए। यो विमान मैले दर्शकवृन्दहरूलाई देखाइरहेको छु। यो विमान सैन्य विमान हो, लडाकु विमान हो। लडाकु विमानमा ब्यान्ड प्रदर्शन गर्न अमेरिकी सैनिक आउनुपर्छ। यसको जवाब के छ नेपाली सेनासँग? यसको जवाब के छ प्रधानमन्त्री सुशीला कार्कीजीसँग? यसको जवाब के छ नेपालका एमसीसीका दलालहरूसँग? सबै राजनीतिक पार्टीका नेताहरू जसले संसदबाट एमसीसी सम्झौतालाई पारित गरेका थिए, उनीहरू सबैले यो प्रश्नको जवाब आफैसँग खोज्नुहोस्, मलाई दिनु पर्दैन, आफैसँग खोज्नुहोस्। यो लडाकु विमान किन आयो? इन्डो प्यासिफिक कमान्डको कमान्डरको नेतृत्वमा आएका सैनिकहरू ब्यान्ड प्रदर्शन गर्न सेना दिवसको दिन उपस्थित हुनुपर्छ। ब्यान्ड प्रदर्शन गर्न त कल्चरल सेना आउनुपर्छ, सांस्कृतिक सेना आउनुपर्छ। त्यो इन्डो प्यासिफिक कमान्डको सेना सांस्कृतिक सेना हो? अमेरिकी सेना भनेर जो आइपुगेको छ टोली, यो सांस्कृतिक सेना हो कि होइन, कि लडाकु सेना हो? यसको जवाब नेपाली सेनाले दिनुपर्छ, जसले यो नियमित प्रक्रिया अन्तर्गत अमेरिकी सैनिक, बेलायती सैनिक, भारतीय सैनिकको उपस्थिति हो भनेर जो प्रतिक्रिया दिएको छ, यसको जवाब स्पष्ट रूपमा आउनुपर्छ। नेपाली जनतालाई जानकारी गराउनुपर्छ। सार्वभौम सत्ता सम्पन्न हुन् नेपाली जनता। संविधानमा यो लेखिएको छ, जसलेसुकै लेखोस्। 4 जना नेताहरूको विशेष पहलमा दुईवटा संविधान सभाका कार्यकालहरू सम्पन्न भए। त्यो संविधान लेखियो जुन संविधानलाई मैले चर्चा गरिरहेको छु, सार्वभौम सत्ता सम्पन्न नेपाली भनेर लेखिएको छ। के हो त सार्वभौम सत्ता सम्पन्न नेपाली भनेको? यही हो, सुसूचित हुन पाउने अधिकार हुन्छ कि हुन्न सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरूलाई? यो विषयमा सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्। नेपाली नागरिकहरूलाई कसरी सार्वभौम सत्ता सम्पन्न बनाउने? शब्दमा होइन, व्यवहारमा। व्यवहारमा जबसम्म सार्वभौम सत्ता सम्पन्न बनाउन सकिँदैन नागरिकहरूलाई, तबसम्म यस्ता खालका गतिविधिहरू भइरहन्छन्। विदेशी शक्तिहरूको हेपाइमा नेपालका राजनीतिक दलका नेताहरू पर्छन्। यो चेपुवामा नेपाल परिरहन्छ जहिले पनि। जेसुकै होस्, भाद्र 23 र 24 गते जेनजी आन्दोलनबाट मुलुक अत्यन्त प्रभावित भएको छ। तरल अवस्थामा छ मुलुक। कुनै पनि बेला जस्तो सुकै अवस्थातिर मुलुकले कोल्टे फेर्न सक्छ। यो विषयतर्फ सबै राजनीतिक दलका नेताहरू संवेदनशील बन्न जरुरी छ। यति बेला लापरवाही होइन, मजाक होइन, देश गम्भीर सङ्कटमा छ भन्ने कुरालाई बुझ्नु पर्यो। युद्धक विमानमा आएका सैनिकहरूले ब्यान्ड बाजा प्रदर्शन गर्छन् र नेपाली सेनाले यो नियमित प्रक्रिया हो भनेर विज्ञप्ति जारी गर्छ र राजनीतिक दलका नेताहरूले प्रेस विज्ञप्ति मार्फत र अभिव्यक्ति मार्फत यो विदेशी सैनिक गतिविधिको विरोध गरेको देखिन्छ। के हो त? देशको नेतृत्व गर्ने राजनीतिक दलकै नेताहरूले हो। राजनीतिक दलकै नेताहरूबाट आएको प्रतिक्रियालाई सामान्य रूपमा लिनु हुँदैन। नेपाली सेनाले पनि गम्भीरतापूर्वक लिनुपर्छ। केही दिन अगाडि मात्र देश विस्फोटक बन्यो, देश खरानीमा रूपान्तरित भयो, देशमा डढेलो लाग्यो, ऐतिहासिक संरचनाहरू जले। ती जलाउनुमा कसको भूमिका रह्यो? सबै नतमस्तक छन्। एकले अर्कालाई आरोपित गर्ने बाहेक अरू कोही पनि जिम्मेवारी स्वीकार गर्न तयार छैनन्। जो व्यक्तिको नेतृत्वमा सरकार थियो त्यो व्यक्ति नै आफू जानकार छैन। योभन्दा अकर्मण्यतापूर्ण, कायरतापूर्ण, योभन्दा कमजोर शासक नेपालले कहिले पाएको थियो? केपी ओली देशको सरकारको नेतृत्वमा रहनुभएको थियो त्यो बेला। उहाँले देश यसरी खरानीमा रूपान्तरित हुँदैछ भन्ने कुरा समेत जानकारी पाउनु भएन। जेनजी आन्दोलन यति उग्र बन्दैछ भन्ने समेत उहाँले जानकारी पाउनु भएन। जेनजी आन्दोलनको प्रदर्शन हुनुभन्दा अघिल्लो दिन उहाँले त्यही जेनजी आन्दोलनकारीहरूलाई ललकार्दै आफ्नो पार्टीको आन्तरिक कार्यक्रममा जे जस्ता अभिव्यक्तिहरू दिनुभएको थियो, त्यो एउटा जिम्मेवार नागरिकहरूको अभिभावकले दिने अभिव्यक्ति थिएन। उहाँले अभिभावकीय भूमिकामा छु भन्ने कुरा समेत त्यो बेला बिर्सिनु भएको थियो, जसको परिणाम भाद्र 23 गतेको आन्दोलन जुन रूपमा प्रदर्शित भयो त्यति उग्र हुने थिएन सायद, यदि केपी ओलीजीले अघिल्लो दिन त्यो जेनजी आन्दोलनलाई सामान्य रूपमा मात्रै पनि सकारात्मक तरिकाले सम्बोधन गरिदिएको भए। तर उहाँले सकारात्मक सम्बोधनको सामान्य प्रयास समेत गर्नु भएन। सामाजिक सञ्जाललाई प्रतिबन्ध फुकुवा, भ्रष्टाचारको छानबिन गर्न एउटा सामान्य आयोग गठन गरिदिएको भए सबै कुराहरू सल्टिने थिए, देश डढेलोमा रूपान्तरित हुने थिएन। कुनै विदेशी शक्तिले नेपालका राजनीतिक व्यक्ति र राजनीतिक पार्टीहरूलाई परिचालित गरेर देशलाई खरानी बनायो भन्ने आरोप कुनै व्यक्तिका विरुद्ध लगाउनु पर्ने र त्यही आरोप लगाएर आफूले ठुलो जिम्मेवारी निर्वाह गरे भन्ने आत्मरतिमा बस्नुपर्ने अवस्था पनि रहने थिएन। यो खास गरेर केपी ओलीजी र नेपाली काङ्ग्रेसको नेतृत्व पंक्ति जो सत्ताको जिम्मेवारीमा हुनुहुन्थ्यो त्यो बेला, उहाँहरूले यस्तै खालको आरोप त्यो जेनजी आन्दोलनमाथि थोपरिराख्नु भएको छ। तर कुनै पनि विदेशी नागरिक पक्राउ परेको छैन। कुनै सीसी क्यामेराको फुटेजमा कुनै विदेशी नागरिक देखियो त दर्शकवृन्द? हामीले देख्न पाएका छैनौँ। प्रहरीले पनि त्यस्तो कुनै विदेशी नागरिक पक्राउ गरेको छैन। त कुनै पनि विदेशी नागरिक पक्राउ नपर्नु, तर विदेशीहरूको भूमिकामा, विदेशीहरूको संयोजनमा जेनजी आन्दोलन भएको हो भनेर आरोपित गर्नु के छ यसमा रहस्य? यो रहस्यको पर्दाफास कसले गर्ने? सारा सुरक्षाको जिम्मेवारी त सरकारको नेतृत्व गरेको व्यक्तिमा हुन्छ नि त। केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, सबै उहाँकै मातहतमा थियो त। नेपाली सेना उहाँकै मातहतमा थियो, प्रहरी उहाँकै मातहतमा थियो, गुप्तचर विभाग उहाँकै मातहतमा, सशस्त्र प्रहरी उहाँकै मातहतमा। उहाँको मातहतमा भएका राज्यका सबै अङ्गहरू प्रयोग गर्ने अधिकार त उहाँलाई नै थियो। यति कमजोर प्रधानमन्त्री नेपालको इतिहासमा कहिले देखियो दर्शकवृन्द? कहिले पनि देखिएन। यस्तो कमजोरी आफूले प्रदर्शन गरेर हेलिकप्टर चढेर भाग्नु परेको अवस्थालाई अझै पनि उहाँले आफ्नो कमजोरी भन्नुभएको छैन। अरूकै कारण, विदेशी शक्तिको कारण, सेनाको कारण, प्रहरीको कारण अथवा सुरक्षा निकायको कारण, सुरक्षा संयन्त्रहरूले मेरो सुरक्षा नदिएको कारणले गर्दा मैले राजीनामा दिनु पर्यो र हेलिकप्टर चढेर म निस्कनु पर्यो बालुवाटारबाट। उहाँको स्पष्टीकरण यही छ। जिम्मेवारी बोध छैन। म जिम्मेवारी बोधका साथ स्वीकार गर्छु, म नैतिक जिम्मेवारी लिन्छु। त्यो दिनको ती नाबालकहरूको जो हत्या भयो, त्यो हत्या मेरो हात नभए पनि, मैले निर्देशन नदिएको भए पनि, म सरकारको नेतृत्वमा रहेको कारणले गर्दा मेरो जिम्मेवारी हो। कति राम्रो हुन्थ्यो यति शब्द केपी ओलीजीले बोलिदिने हो भने। प्रधानमन्त्री बन्नु ठुलो कुरा होइन, फेरि प्रधानमन्त्री बन्ने चाहना उहाँले व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री बन्ने चाहना व्यक्त गर्नुभन्दा ती शब्दहरू जो अघि मैले भने, ती शब्दहरू मात्रै बोलेर अब म प्रधानमन्त्री बन्ने चाहनामा छैन भनिदिएको भएपछि ऐतिहासिक व्यक्तित्वको रूपमा नेपालको इतिहासमा नाम लेखिन्थ्यो होला पक्कै पनि। नैतिक जिम्मेवारीको महसुस गरेर केपी शर्मा ओलीले यसरी दिनुभयो। सबैले बुझेको कुरा हो। केपी ओलीले आफै गएर गोली चलाउनु भएको छैन, केपी ओलीले कसैलाई निर्देशन दिनुभएको छैन, त्यो सबैले भनिरहेका छन्। तर केपी ओलीजीले नैतिक जिम्मेवारी लिनुपर्ने हो कि होइन त? नैतिक जिम्मेवारी पनि नलिने, कसले लिने त नैतिक जिम्मेवारी? काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले अथवा नक्कु कारागारमा बसेको रवि लामिछानेले? अहिले उहाँहरू केपी ओलीजीको पार्टीका अझ सभामुखको जिम्मेवारी सम्हालेका देवराज घिमिरेजीको अभिव्यक्ति सुन्दै थिएँ मैले। उहाँको अभिव्यक्ति सुन्दाखेरि चकित हुने खालका अभिव्यक्ति छन् उहाँका। मानव रवि लामिछाने एउटा कुख्यात अपराधी हो, त्यो अपराधीलाई जेलबाट छोड्नै हुँदैन थियो। यत्रो पूर्वाग्रह राख्ने व्यक्ति देशको सभामुख बनेका रहेछन् अनि उनले रवि लामिछानेको प्रतिनिधि सभाको सदस्य पद निलम्बनमा राख्दैनन्, निलम्बनमा किन राखे भनेर पटक पटक बोलियो। बिचरा रवि लामिछाने त अझ मेरो निलम्बन फुकुवा गरियो सभामुखज्यू भन्दै साझा व्यक्तित्वको रूपमा सभामुखलाई स्वीकार गर्दै उनको निवासमै, उनको कार्यकक्षमै गएर निवेदन दिन प्रतिनिधि मण्डल समेत लिएर गएका थिए। के थाहा यति आपराधिक सोच बनाएका रहेछन् देवराज घिमिरेले सभामुखको भूमिकामा रहँदा। हिजो मात्रै उनले बोलेको शब्दबाट छर्लङ्ग भयो। त दर्शकवृन्द, म चर्चा गर्दै थिएँ नेपालको सीमा अतिक्रमणको सन्दर्भमा, सैन्य परेडको सन्दर्भमा। मैले यसअघिको भिडियोमा पनि चर्चा गरेको छु कि हिजो टुडीखेलमा अमेरिकी सैन्य प्रदर्शन हुँदै गर्दा चिनिया राजदूत पनि त्यहाँ बस्नु भएको थियो। त राजदूत बसेर रमिता मात्रै हेरेका होइनन्, पक्कै पनि विभिन्न खालको गतिविधिहरू चीनतर्फ पनि भइरहेका छन् भन्ने कुरातर्फ विभिन्न सञ्चार माध्यमहरूमा आइरहेका छन्। उत्तरी सीमापारी ताप्लेजुङ र रसुवाको पारिपट्टि, नेपालतिरका ताप्लेजुङ र रसुवा परे, त्यसको पारिपट्टि चिनिया सेनाको तैनाती गम्भीर रूपमा भइरहेको छ। अहिले सञ्चार माध्यमहरूमा आइरहेको यो विषय हो। सम्भवतः यो तयारी अवस्था हो। नेपालमा अमेरिकी सैनिकहरूको गतिविधि जुन अप्रत्याशित रूपमा अशोभनीय तरिकाले भइरहेको छ, यसलाई नै मध्यनजर गरेर उत्तरतिरको सीमापारी यस्ता गतिविधिहरू भइरहेका छन् भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। तर यो गतिविधि किन भइरहेको छ भन्ने कुरा हामीले ध्यान दिन जरुरी छ। नेपालको सीमा अतिक्रमण भइरहेको छ, भारतले अतिक्रमण गरिरहेको छ, चीनको साथ पाएरै भारतले अतिक्रमण गरिरहेको छ। चीनले आपत्ति जनाइदिनु पर्ने नेपालको सिमाना नेपालको सहमति बिना हामीले प्रयोग नगरौँ भन्नुपर्ने ठाउँमा नेपाली जनतालाई नै चिढाउने गरी अथवा आशंका पैदा गराउने गरी चीन सरकारले यो विषयलाई त ध्यान दिनुपर्ने हो नि त, किन दिएन त? जसको कारणबाट अमेरिकी सैनिकको नेपालमा उपस्थिति स्वाभाविक हो भन्ने खालका तर्कहरू पनि आइरहेका छन्। नेपालमा अमेरिकी सेनाको उपस्थिति चीनको गतिविधिको कारणले पनि भएको हो भन्ने विश्लेषणहरू पनि आइरहेका छन्। यस्ता विश्लेषणहरूमा असहमति जनाउन सकिँदैन दर्शकवृन्द, स्वाभाविक टिप्पणीहरू हुन्, स्वाभाविक विश्लेषणहरू हुन्। मैले भने फेरि पनि दोहोऱ्याउँछु कि भारतले अतिक्रमण गर्ने भूभाग नेपालको हो कि होइन? हो भन्ने कुरा चीनले मान्छ कि मान्दैन? चीन र भारत मिलेर नेपालको लिपुलेख हडप्ने प्रयास किन गरे? नेपाललाई किन गुमराहमा राखे? नेपाललाई किन जानकारी गराएनन्? नेपाललाई किन एउटा कमजोर मुलुकको रूपमा चित्रण गरे यी दुवै मुलुकहरूले? हैसियत त एउटै हो नि, सानो होस् या ठुलो होस्, सार्वभौम सत्ता सम्पन्न दुवै मुलुकहरूका अगाडि हाम्रो पनि सार्वभौम सत्ता त उही हो। त्यसकारण त्यो अवस्थालाई भारत र चीनको पक्षले स्वाभाविक रूपमा नलिँदाखेरि अमेरिकाको उपस्थितिलाई स्वाभाविक मान्नुपर्ने अवस्थामा नेपाली नागरिकहरू किन पुग्दैछन्? यो विषयतर्फ हाम्रा दुवै उत्तर र दक्षिणका छिमेकी देशका शासकहरू, छिमेकी देशका बुद्धिजीवीहरू, छिमेकी देशका सञ्चारकर्मीहरू सबै गम्भीर बन्न जरुरी छ। यो विषयको जति गम्भीरता बुझ्न सकियो त्यति एउटा शान्तिको बाटो पहिल्याउन पनि सजिलो हुन सक्ला। हामी अहिले अमेरिकी सेना नेपालमा किन आयो भन्ने प्रश्न उठाइरहेका छौँ। किन आयो? नेपाल विरुद्ध हमला गर्न आएको हो? होइन नि त। चीनकै विरुद्ध अमेरिकाको केही योजना छ, त्यो त चीनले बुझ्नुपर्ने कुरा हो, अथवा भारतलाई केही प्रभावित तुल्याउँछ भने भारतले बुझ्ने कुरा हो। त नेपालको आकाशमाथि कुनै किसिमको युद्ध गतिविधिहरू नहुन् भन्ने नेपालका नेपाली जनताले, नेपाली शासकहरूले, नेपालका राजनीतिक दलका नेताहरूले सबैले बुझ्नुपर्ने कुरा हो। यो बुझेर पटक पटक आवाज उठाउँदा पनि छिमेकी देशहरू किन मौन? नेपालको गरिबीप्रति छिमेकी देशहरू किन मौन? नेपालको विकासप्रति छिमेकी देशहरू किन मौन? नेपालको प्राकृतिक सम्पदा दोहन गर्ने सवालमा छिमेकी देशका शासकहरूको गिद्धे दृष्टि किन? आज नेपालका सबै जल सम्पदा भारतको कब्जामा गइसके सबै। अझ अमेरिकासँग भएको एमसीसी सम्झौताबाट जति पनि विद्युत उत्पादनका योजना परियोजनाहरू लागू हुनेछन् ती सबै भारत सरकारबाट सहमति लिएर मात्र लागू गर्ने भन्ने त्यो एमसीसी सम्झौतामा लेखिएको छ। कसको चाहना हो यो? भारतको चाहनाले लेखिएको कि नेपालको चाहनाले? पक्कै पनि नेपालको चाहनाले होइन। यसरी दबावमूलक तरिकाले एमसीसी सम्झौता गराउँदै गर्दा नेपालका राजनीतिक दलका नेताहरू किन तैचुप मैचुप बसे? यसको परिणाम अहिले जे देखा पर्दैछ यी सबै गतिविधिहरू त्यसैका हुन्। फेरि पनि दोहोऱ्याएर भन्छु, देश गम्भीर सङ्कटको भुमरीमा भासिएको छ। यो सङ्कटको भुमरीबाट देशलाई माथि उठाउने जिम्मेवारी राजनीतिक दलका नेताहरूकै हो। नेपाली जनताको साथ समर्थन प्राप्त गर्नको निम्ति पनि राजनीतिक दलका नेताहरूको चातुर्यतापूर्ण गतिविधि यसमा हुनुपर्छ। त्यसको निम्ति गोलमेज सम्मेलन एक मात्र विकल्प हो। अहिले चुनावले कुनै समस्या समाधान गर्नेवाला छैन। चुनावले प्रतिनिधि सभा स्थापना गर्ला, प्रतिनिधि सभामा बहुमत कसैको आउला। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको लहर छ, राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउला। तर राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आए पनि एउटै राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र यो गम्भीर सङ्कटबाट देशलाई जोगाउन सक्ने अवस्था देखिँदैन। त्यसकारण सबै राजनीतिक दलका नेताहरूले गम्भीर बन्नुहोस्, गोलमेज सम्मेलनको लागि सचेततापूर्वक बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।